हामीले चाहिँ विगतदेखि नै जब कोभिडको समस्या आयो, कोभिडको समस्या आएपछि कोभिडको जुन खोप कार्ड बेगर बालबच्चाहरू, कहिलेकाहीँ हाम्रा बच्चाहरू चाहिँ इन्टरनेसनल युरोप, अमेरिका, युकेतिर जानेको नानीहरू पनि भएको हुनाले तत्कालीन त्यतिखेरैदेखि नै कोभिडको खोप नभए, कार्ड नभएका बच्चाहरूलाई चाहिँ लगेको थिएन। त्यसैले अहिलेदेखि हाम्रोमा चाहिँ खोप केन्द्र पनि छ अस्थायी, र उहाँहरूलाई के गर्छौँ भने खोप कार्डसँगै र त्यो खोप कार्ड इम्समा पनि राखिदिएको हुन्छ र हामीले अनिवार्य गराएका छौँ। आज मात्रै होइन, अहिले नेपाल सरकारले भनेर होइन, जब 77 सालदेखि ताप्लेजुङमा कोभिडको महामारी भयो, त्यतिखेर त्योभन्दा अगाडि चाहिँ हामीलाई अन्य कुराको खोपको बारे ज्ञान थियो। जब पछि यहाँका बच्चाहरू अब प्राय गरेर युके सेटल हुनेहरू जो अस्ट्रेलियातिर अथवा कुनै पनि बाहिरी कन्ट्रीमा जाँदाखेरि चाहिँ खोप कार्ड अनिवार्य प्लेनमा गरेको हुनाले त्यसैलाई निरन्तरता दिएर अहिलेसम्म हामीले खोप कार्डलाई अनिवार्य गरेका छौँ। जन्मदर्तासँगै खोप कार्ड पनि, जस्तै खोप कार्ड हामीले विभिन्न तरिकाले त्यो अनिवार्य देखियो। जस्तै कसरी त्यो देखियो भने कहिलेकाहीँ यो दादुराको भन्यो, बीसीजी भन्यो, कुपोषण कसरी भयो भन्ने कुराको अध्ययन गर्नलाई पनि खोप कार्ड अनिवार्य गरेको छ र विगतदेखि नै हामीले गरेका छौँ।
अब जन्मेदेखि 5 वर्षभित्रको विशेष गरेर अनि कोभिडको पनि कुरा गरिहाल्नुभयो होइन, जन्मेदेखि 5 वर्षसम्मका बालबालिकाहरूले र शिशुहरूले लगाउने सम्पूर्ण खोपहरू चाहिँ लगायो भनेर यहाँले हजुरले कुरा गरिरहनु हुँदाखेरि चाहिँ अभिभावकहरूले एडमिसन गर्दै गर्दा विद्यार्थीलाई भर्नाको लागि ल्याउँदै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
यस्तो हुन्छ, अब हामीले पहिले नै हाम्रो एउटा फ्ल्यास प्रिन्ट नै राखिदिएका छौँ, उहाँहरूलाई यो खोप कार्ड चाहिन्छ भनेर। अर्को कुरो के छ भने हामीले उहाँहरूको प्रतिक्रिया, मेरो नानीले खोप कार्ड लाएर अहिलेसम्म रुगा खोकी चाहिँ लाग्दैन। जस्तै कहिलेकाहीँ तुलनात्मक हिसाबमा टाढाबाट आएको नानीहरूले खोप नलागेको हुन्छ। यहाँ यति फरक हुन्छ कि खोप निरन्तर सबै खोप लगाएको छ। खोपसँगै अर्को रमाइलो कुरा के छ भने म अर्को पनि एउटा अनुसन्धान हुन्छ, जो आमा स्वास्थ्य आमाले जुन 9 महिनासम्म आफूले पनि लगाएको खोप हुन्छ नि, र त्यो आमाले लगाएको खोपबाट जन्मिएको बच्चा र गाउँघरमा खोपै नलागी जन्मिएको बच्चाको पनि के छ, हाम्रो विद्यालय त रिसर्च पनि हो नि त, हामी त गार्जेनलाई पनि तुलना गर्छौँ, बच्चाहरू कुन चाहिँ कम्फर्टेबल हुन्छ, अलिकति कुन को चाहिँ अलिक बौद्धिकतामा क्षमता राम्रो हुन्छ भनेर हेर्छौँ। तर खोप आमाले पनि निरन्तर गर्भमा बच्चा हुँदाखेरि आमाले लाउने खोपदेखि लिएर आफ्नो आमाको स्वास्थ्य र पछि बच्चा जन्मिसकेपछि 9 महिनासम्म लाउने खोप र कहिले खोप नलागेका बच्चाहरूमा दुईटा फरक देखियो। कहिलेकाहीँ चिसो छिटो लाग्ने, रुगाखोकी लाग्ने, सानो सानो कुराले पनि समस्या भएको देखिन्छ। अनि हामी उदाहरण दिन्छौँ, यो नानीले यसरी निरन्तर खोप लगाएको छ भनेर। अब योभन्दा आउनुभन्दा खोप त के लाउनु र के लगाए पनि हुन्छ नलगाए पनि हुन्छ भन्ने हुन्थ्यो। अहिले हाम्रो स्कुलमा त्यो छैन। उहाँहरूले नै जस्तै सरकारले नेपालमा दुई दुईचोटि भिटामिन ए जुकाको औषधिहरू खुवाएको हुन्छ, त्यो बेला उहाँहरू अहिले अन्य केन्द्र लानुहुन्न, स्कुलमै हामीलाई नै फोन गर्नुहुन्छ, मेरो नानीको यो छुट्यो है भन्नुहुन्छ। हामी पनि वाडामा अनुरोध गर्छौँ।